करोडौँको अरबौँको खर्च भइसकेको छ यो आन्दोलनले।
शिक्षकहरूले प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षामन्त्रीको राजिनामा माग गरिरहेका छन्।
तपाईँ पुरा गर्न सक्नुहुन्छ, शिक्षकको माग हो भनेदेखि टिकिराख्नुहोस्, नत्र भने तुरुन्त राजीनामा दिएर जानुहोस्, अर्को शिक्षा मन्त्री आउन सक्छन्। ओलीज्यू, प्रधानमन्त्रीज्यूलाई म त्यही भन्न चाहन्छु।
केपी ओलीज्यूहरूका व्यापारिक माफियाहरूले दिएको शिक्षाको गुणस्तर कस्तो हो भने तिनै विदेश पलायन गर्ने बेच्ने गुणस्तर हो। त्यो बेच्ने गुणस्तर हामीले खोजेको होइन।
के फेरि यो सरकारले शिक्षकहरूलाई आश्वासन दिएर फेरि घर पठाउँदैछन्?
ऐन जारी नहुँदासम्म यो सडक हामीले छोड्दैनौँ। अब
शिक्षाद्रोही सरकारलाई हिलो पोत्ने हो।
तर मलाई मेरो अहिले तलब बढाउन पर्दैन सरकार, मेरो अहिले ग्रेड बढाउन पर्दैन सरकार, मलाई अहिले पोसाक भत्ता थप दिन पर्दैन सरकार। खबरदार, सार्वजनिक शिक्षालाई बचाई सक्छस् तेरो छ भने, दम छ भने सार्वजनिक शिक्षा बचा।
देशका हरेक कुनाबाट चाहिँ अत्यन्तै न्यून खर्च लिएर यहाँ चाहिँ आउनुभएको छ। कतिका चाहिँ अहिले खाने खर्च छैन।
बारम्बार टारेको हुनाले, बहाना बनाएको हुनाले अब बहाना होइन, काम चाहियो, शिक्षा ऐन चाहियो भनेर हामी यो निरन्तर शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्था छ।
नयाँ बानेश्वरसम्म यत्तिकै लहर छ। हजारौँको सङ्ख्यामा आइरहेका शिक्षकहरूको माग पुरा नभएसम्म यो सडक नछाड्ने उहाँहरूले घोषणा गर्नुभएको छ। हिजोको मन्त्री परिषदले पनि उहाँहरूलाई स्कुल फर्कनको निम्ति आग्रह गरेको थियो, तर उहाँहरू अहिलेसम्म आन्दोलनमा हुनुहुन्छ। विशेष त यो आन्दोलनको चाहिँ एउटा स्वरूप कुन रूपमा जान्छ लगायतका विस्तृत विवरण आज हामी तपाईँलाई बताउनेछौँ। यहाँका आन्दोलनरत शिक्षकहरूसँग कुराकानी गर्नेछौँ।
उहाँले जति यो सार्वजनिक शिक्षालाई उपेक्षा अहिलेसम्मको कसैले पनि गरेको छैन। त्यसकारण हामी उहाँको विरोध गरेको, उहाँको व्यक्तित्वको विरोध गरेको होइन, उहाँका अभिव्यक्तिको, उहाँका नीतिको, उहाँका कार्यक्रमको, जो यो सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने उहाँको नीति छ नि, सार्वजनिक शिक्षालाई व्यापारीको हातमा पोस्ने उहाँको नीति छ नि, त्यसको विरोध गरेको हो नि, उहाँको व्यक्तिको होइन। उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्री हो, प्रधानमन्त्रीको हकमा उहाँलाई सम्मान छ, हाम्रो गौरव हो, प्रधानमन्त्री हो। तर उहाँका अभिव्यक्ति, उहाँका कार्यक्रम, सार्वजनिक शिक्षाप्रतिको उहाँको उदासीन र हेपा प्रवृत्ति, म शिक्षकलाई मात्रै हेपा भन्दिनँ, यो सार्वजनिक शिक्षालाई गरेको हेपा प्रवृत्तिको विरोध हो हाम्रो। अविश्वसनीय कुरा उहाँको, एकदम विश्वास गर्नै नसकिने, किनभने उहाँको धेरै पटक यस्ता काम भयो, उहाँ गम्भीर भएर कमसेकम के छ तपाईँहरूका भनेर व्यक्तिगत रूपमा प्रधानमन्त्रीले भन्नुभयो होइन। कहिले दिइहालेको अभिव्यक्ति खिसी टिउरी र हेपाहा मात्रै छ। अनि उहाँहरूले गरेका यी निर्णय त के हुनु भने उहाँहरूले चाहेको, जो मैले अघि नै भने चाहेको सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने नीति अझै पनि 15-20 दिन यहीँ लम्ब्युन् सडकमा यताउता खैला बैला गरून् शिक्षकहरू, अनि यिनका विद्यार्थीहरू मजाले उनका व्यापारीहरूले जो उनीबाट उहाँ मिठो चिज खान पाउनु भएको छ व्यापारीबाट, तपाईँहरूलाई थाहा छ, उहाँहरूले यिनका विद्यार्थीहरू तानुन्, लैदिउन् र सार्वजनिक विद्यालयहरू सिद्धिउन् भन्ने उहाँको मानसिकता छ। त्यही कारणलाई भुलाउनलाई अझै 2-4 दिन सडकमै भुलाउन गिजाउन उहाँले गरेका निर्णयहरू हुने। एकदम उचित रिजल्ट उहाँले के सोच्नुभएको छ भने दोषी शिक्षक यो मानेमा केही शिक्षक हदमा हामी दोषी हौला, 100% हामी पूर्ण सक्षम छौँ भनेको होइन यो मामलामा, तर नीतिले, उहाँका नीतिले हामी शिक्षकहरूलाई कमजोर बनाएको छ। उहाँले सर्वप्रथम त एउटा के काम गर्नुभएछ भने हाम्रै शिक्षकहरूलाई विभाजित गर्नुभएको छ उहाँकै भातृ सङ्गठनको रूपमा। साँच्चै है, यो मैले बोल्दैछु, उहाँका शिक्षकहरू केही छैनन्, तर उहाँले यी हाम्रै हुन्, हामी नै यिनका भर्याङ हुन्, हामीले जे भन्यो जसो गर्यो त्यसै गर्यो भन्ने केही नेताहरूले हामी शिक्षकहरूलाई प्रयोग गर्नुभएको छ। हामीले जसो भन्यो यी हाम्रा भोटर ब्याङ्क बनाउनु भएको छ हामीलाई, र त्यही कारणले उहाँले यस्ता अभिव्यक्ति दिनुभएको छ।
अब के गर्नुहुन्छ तपाईँहरू? आन्दोलन अनिश्चितकालीन तपाईँहरूको आन्दोलन भइरहेको छ। उहाँहरूको चाहिँ आश्वासन भन्ने कि उहाँहरूको चाहिँ कुराहरूलाई तपाईँले विश्वासै गरिरहनु भएको छैन?
होइन, उहाँहरूको आश्वासन होइन, अघि नै भने नि उहाँहरूले हामीलाई यहाँ भुलाउने काम हो कि उहाँहरूको नियत अनुसार के मैले अघि नै भने उहाँहरूको नियत सार्वजनिक शिक्षाहरूलाई ध्वस्त पार्ने छ। नियत अनुसार यहाँ भुल्दै गर्दाखेरि अनि विद्यार्थी अभिभावकलाई भन्नु पाइएन, तिम्रा मास्टरहरू हेर त सडकमा डुल्या छन्, अब जाऊ न, पैसाले किन न व्यापार, सजिलै राम्रो गुणस्तर दिन्छन्, किनेको गुणस्तर हुन्छ, यहाँ सरकारले दिएको गुणस्तर हुँदैन भन्नुहुन्छ उहाँले। उहाँको अहिले गुणस्तरको मान्यता तपाईँले भने जस्तो गुणस्तरको मान्यता एउटा सर्टिफिकेटमा प्रत्येक विषयमा A plus plus A plus A plus आएको गुणस्तर होइन। हामी शिक्षकले खोजेको गुणस्तर त्यो होइन, कदापि होइन। हाम्रो अबको पुस्ताले खोजेको गुणस्तर चाहिँ व्यवहारमुखी गुणस्तर हो। अब आएर यहाँबाट ए प्लस प्लसका सर्टिफिकेट ल्याएर टिआइएमा लाइन लाग्ने गुणस्तर कदापि होइन। अहिले गरेको तिनीहरू उहाँहरूका केपी ओलीज्यूहरूका व्यापारिक माफियाहरूले दिएको शिक्षाको गुणस्तर कस्तो हो भने तिनै विदेश पलायन गर्ने बेच्ने गुणस्तर हो। त्यो बेच्ने गुणस्तर हामीले खोजेको होइन। अब हामीले खोजेको गुणस्तर त अबको एआईसँग कम्पिटिसन गर्ने जनशक्ति उत्पादन गर्नु छ हामीले। त्यो गुणस्तर खोजेको, त्यो गुणस्तरको लागि हामीले सार्वजनिक विद्यालयहरूलाई तयार पार्नु छ, त्यसको लागि शिक्षा नीति बनाउनु छ। त्यही भएर खबरदार केपी ओलीज्यू, खबरदार प्रधानमन्त्रीज्यू, अब तपाईँको यो व्यापार चल्दैन। अब हामी सक्षम भइसक्यौँ। अब युवा तपाईँले भने जस्तो सबै तपाईँहरूले सोचे जस्तै सबै झोले शिक्षक छैनन् होलान्, तपाईँका नामका सङ्घ सङ्गठन होलान्, अझै नि त्यो मानसिकताबाट माथि उठ्न चाहनु भएको छैन उहाँका। तर अब त्यो पुस्ता बिस्तारै विस्थापित हुँदैछ, अब नयाँ पुस्ता आउँदैछ। खबरदार तपाईँका दलका भातृ सङ्गठन भएर बस्ने अब शिक्षकहरू छैन। खबरदार, हामी अब स्वतन्त्र छौँ, हामी स्वतन्त्र छौँ र नयाँ शिक्षा नीतिको खोजीमा छौँ, 21औँ शताब्दीको शिक्षा नीतिको खोजीमा छौँ। हामीले बनाएको संविधान, हामीले बनाएको त्यो मौलिक हकले खोजेको अनिवार्य र निःशुल्क शिक्षा नीतिको खोजीमा छौँ। अब यसरी व्यापार गर्न दिँदैनौँ। खबरदार।
अब सरकारी पद धारण गरेका, सरकारी जागिर खाएकाहरूले आफ्ना छोराछोरीहरू सामुदायिक विद्यालयमा पढाइरहेको स्थिति छैन, यसलाई कसरी लिनु?
सरकारी सेवा सुविधा लिएकाले मात्रै होइन, हाम्रो संविधानले के भनेको छ एकचोटि अध्ययन गर्नुहोस्। संविधान समाजवाद उन्मुख संविधान हो। मौलिक हकले व्यवस्था गरेको छ। प्रत्येक नेपाली नागरिक, प्रत्येक बालबालिकाले निःशुल्क शिक्षा पाउनुपर्छ, विद्यालय शिक्षा। भनेपछि त्यो प्रत्येक बालबालिका भनेको को हो? के सरकारी शिक्षकको छोरा हो? के निजामती कर्मचारीको छोरा मात्रै हो? होइन, नेपालमा बस्ने प्रत्येक नागरिकको छोरा हो त्यो बालबालिका भनेको। अब प्रत्येक नागरिकको छोराछोरीले निःशुल्क पढ्न पाउनुपर्छ, निःशुल्क सार्वजनिक विद्यालयमा पढ्न पर्छ। अब कम्पनीहरू खारेज गर्नुहोस्, कम्पनीहरूलाई तपाईँले कम्पनीको लगानी तिर्दिनुहोस्, उहाँहरूको लगानीकर्ताहरूको, र ल्याउनुहोस् सार्वजनिक तपाईँको दायित्वमा ल्याउनुहोस्। हामीले चाहेको शिक्षा नीति त्यो हो। तपाईँले एकातिर व्यापार गर्दै जाने, अनि यही भाषा अङ्ग्रेजी भाषाको व्यापार गर्ने, अनि ए प्लस र सर्टिफिकेटको व्यापार गर्दै जाने, एकातिर हामी यिनले गरेको त यी व्यवहारमुखी शिक्षा भन्छन्, यिनले गरेको केही छैन, सर्टिफिकेट आउँदैन होइन, उनीहरूले अरू सर्टिफिकेट किनेका सर्टिफिकेट यता विज्ञापन तपाईँ गर्ने, अनि हाम्रो यता सार्वजनिक विद्या ध्वस्तलाई। त्यस्तो शिक्षा नीति होइन, हाम्रो संविधानले खोजेको शिक्षा नीति ल्याउनुहोस्। हामी यहाँ एउटा शिक्षा ऐनको एउटा किताब मात्रै लिन आएको होइन खबरदार, हामीले यस्तो शिक्षा ऐन आएको हो। अब 50 वर्षको लागि गाइडलाइन दिने शिक्षा ऐन खोजेको, त्यो शिक्षा नीति बनाउनको लागि हामी यो सडकमा आएका छौँ। हाम्रो शीत युद्ध हो। तपाईँले एउटा शिक्षा ऐन दिँदैमा हामी फर्कने छैनौँ, फर्कन त फर्क्यौँला, तर पनि हाम्रो शीत युद्ध हुनेछ। यो 10 वर्ष लम्बिएला, तर हामीले खोजेको शिक्षा नीति लिनेछौँ।
अब जसरी पनि सरकारको घुँडा टेकाउँछ तपाईँहरूले, टेकाउनुहुन्छ तपाईँहरूले?
होइन, हामी सरकारको घुँडा टेकाउँछौँ जसरी पनि, बाध्य हुन्छ सरकार, किनभने अहिले अन्धो छ सरकार मात्रै होइन, केही बुझाइ हाम्रा अभिभावकहरूलाई नि बुझाइ कमजोरी होला। अहिले शिक्षकहरू हाम्रो यो भर्ना अभियान छोडेर जानुभएको छ सडकमा डुल्न उहाँका स्वार्थको लागि। कदापि म एउटा माध्यमिक विद्यालयको शिक्षक हो, तर मलाई मेरो अहिले तलब बढाउन पर्दैन सरकार, मेरो अहिले ग्रेड बढाउन पर्दैन सरकार, मलाई अहिले पोसाक भत्ता थप दिन पर्दैन सरकार। खबरदार, सार्वजनिक शिक्षालाई बचाई सक्छस् तेरो छ भने, दम छ भने सार्वजनिक शिक्षा बचा। अहिले गाउँ गाउँका विद्यालयहरू खण्डहर बनेका छन्। एउटा माध्यमिक विद्यालयमा 10-12 जना विद्यार्थीहरू लिएर बसेका हुन्, तिनलाई समायोजन गरेर एउटा बिग स्कुलिङको अवधारणा ल्याउनु पर्दैन? त्यो जनशक्तिलाई त्यहाँ एक ठाउँमा गरेर गर्न सक्दैन, त्यहाँ भएको प्रयोग गरेको ठुलो रकम व्यवस्थापन गर्न सक्दैन? त्यो गर्नुपर्ने अवधारणा तेरो जिम्मा हो कि होइन? कि शिक्षकले हामीले जिम्मा लिनुपर्ने हो अबको पुस्ताको शिक्षकले? खबरदार, यी विषय सोच। मलाई अहिले तलब चाहिएको छैन, बढाउन परेको छैन, मलाई चाहिएको केवल आत्मसम्मान हो। शिक्षक भएर आत्मसम्मान गर्ने वातावरण बढा, एउटा उच्च स्तरको जनशक्ति, अहिले जनशक्तिको अभाव देखिएको छ शिक्षा क्षेत्रमा। उच्च स्तरको जनशक्ति ल्याउने वातावरण बना, एउटा ब्याङ्कर किन नहोस्, एउटा अफिसर किन नहोस्, एउटा उपसचिव किन नहोस्, म शिक्षक हुन पाएँ, म शिक्षा क्षेत्रमा छिर्न पाएँ भन्ने वातावरण बना, त्यसै सुध्रिन्छ शिक्षा क्षेत्र। त्यो वातावरण बना। अहिले सुविधा के के दिनपर्छ त्यतिखेर जान्, तर मैले सुविधा मागेको छैन। होला हाम्रा मागमा सुविधा होला, हाम्रो नेतृत्व कमजोर भएको होला। खबरदार, म पनि यहाँ महासङ्घका साथीहरूलाई पनि भन्छु, तपाईँहरू पनि अलि माथि उठेर सोच्नुहोस्। शिक्षकको हैसियत अब 21औँ शताब्दीका उत्तरार्धका शिक्षकहरूको मानसिकता बुझ्नुहोस्। अब तपाईँको यो दासत्व मानसिकतामा हामी बस्न तयार छैनौँ। अलि माथि उठेर सोच्नुहोस्, हाम्रो आत्मसम्मान खोज्नुहोस्, एउटा खरदार सुब्बासँग तुलना गर्न छोड्नुहोस् तपाईँहरू। हाम्रो शिक्षक यस्तो हुनपर्छ भनेर भन्नुहोस्।
मैले यो भन्न चाहन्छु, खबरदार हाम्रा नेतृत्वलाई नि खबरदार, र अझै पनि तपाईँहरू दलीय प्रभावबाट हुनुहुन्छ भने अझै छोडिदिनुहोस्, चाहिँदैन नि हामीलाई सङ्घ सङ्गठनहरू, चाहिँदैन नि एनटिओ आइएनटिओ के के तपाईँका नामका हामी शिक्षकलाई नयाँ पुस्ताहरूलाई चाहिँदैनन्, यी त्याग्नुहोस्। एउटा शिक्षक बलियो शिक्षक बनाउनुहोस्, स्वतन्त्र शिक्षक बनाउनुहोस्, चराले चाहिँ उडेर ज्ञान लिएर दिन सक्ने, ज्ञान फिजाउन सक्ने शिक्षक बनाउनुहोस्। खबरदार तपाईँहरूको त्यो सिन्डिकेट नि खारेज गर्नुहोस्। मैले महासङ्घलाई भनेको छु सिन्डिकेट, किनभने तपाईँहरूका दलका केही सङ्गठनहरू मिलेर बनाउँछ महासङ्घ, त्यो मान्यताबाट जानुहोस्। यदि महासङ्घ हुने भने प्रत्येक एउटा शिक्षकको नि महासङ्घ भन्नुहोस्। त्यो तपाईँको महासङ्घमा आउँदाखेरि एउटा सङ्गठन लिएर आउन नपर्छ, एउटा शिक्षक आए पनि त्यो महासङ्घको सदस्य बन्न पाओस्, बल्ल यो मेरो महासङ्घ भन्न पाउने वातावरण हुन्छ। खबरदार हाम्रो नेतृत्वलाई पनि, म नेतृत्वलाई नि खबरदार गरेको छु भने अब राज्य त राज्य भइहाल्यो, तपाईँ राज्य सार्वजनिकमा उदासीन छ, हामी किन हुने? हामी अहिले थोरै स्वार्थमा मात्रै माग किन माग्ने? हामीले सार्वजनिक शिक्षालाई बचाउने माग सबै छोडिदिनुहोस् अहिले स्वार्थको मागहरू, तर सार्वजनिक शिक्षालाई बचाऊ, सार्वजनिक शिक्षालाई उन्नत गर, निजीकरण र व्यापार बन्द गर भनेर माग माग। यो हामी तयार छौँ। म यो बुलन्द आवाज म सधैँ लिन्छु। तपाईँहरू सम्झौता गर्नुहोला, खबरदार पोहोरको चाहिँ लेन्डुप दोर्जेको जस्तो काम तपाईँहरू नगर्नुहोस्। गर्नुभयो तपाईँहरूको हैसियत छैन। अबको पुस्ताहरूले तपाईँहरूलाई थुत्छ, तपाईँहरूको खबरदार यो गर्न पाइने छैन।
योपालि तपाईँहरू चाहिँ सरकारको घुँडा टेकाउन आउनुभएको हो,
एकदम 100% हामी चाहिँ यसपटक यो सरकारलाई घुँडा नटेकाएसम्म, शिक्षा ऐन हाम्रो हातमा नपरेसम्म हाम्रो आन्दोलन चाहिँ रोकिने छैन। हामी चाहिँ सरकारलाई घुँडा टेकाएर नै छोड्नेछौँ।
तर प्रधानमन्त्रीज्यूले तपाईँहरूको माग सम्बोधनका निम्ति पटक पटक बैठक आह्वान गर्दा पनि तपाईँहरू आउनु भएन भन्ने छ कि के हो खास?
प्रधानमन्त्रीज्यूले त पटक पटक भन्नुहुन्छ। हामी चाहिँ गत वर्षको आन्दोलनमा पनि निकै वार्तामा पनि गयौँ, हामी चाहिँ धेरै कुराहरू सहमति पनि भए, तर ती सहमति भएका कुराहरू चाहिँ कार्यान्वयनमा आएनन्। नआइसकेपछि अहिले पनि प्रधानमन्त्रीज्यूले फेरि शिक्षकहरूको चाहिँ एउटा सानो बच्चालाई ललिपप दिएर, बाबु जसले राम्रो चाहिँ एउटा अक्षर लेख्छ त्यसलाई चाहिँ हामी चाहिँ ललिपप दिन्छौँ अथवा मिठाई दिन्छौँ है भनेर चाहिँ शिक्षकले जस्तो विद्यार्थी सानो भाइ बहिनीहरूलाई एक दुई कक्षामा पढ्ने भाइ बहिनीहरूलाई फकाएर चाहिँ एउटा मिठाई दिनुहुन्छ। त्यस्तै गरेर यो सरकारले चाहिँ यो देशको एउटा बौद्धिक वर्ग शिक्षक माथि चाहिँ एउटा खेलवाड गरिरहेको छ, कठपुतली बनाइरहेको छ शिक्षकहरूलाई, र शिक्षकहरूलाई खालि चाहिँ एउटा झुटा आश्वासन दिएर उम्किने प्रयास मात्रै गरेको हामी चाहिँ।
अब के समस्या आयो भने +2 जुन 12को इक्जाम निकै महत्त्वपूर्ण छ, त्यसलाई ह्याम्पर पर्ने भयो। अझ एसईको त कपी पनि चेक भएन, त्यसपछि रिजल्ट पनि ढिला आउने भयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो त हामी चाहिँ यसरी लिन्छौँ कि यो +2 को इक्जाम 10 दिन 15 दिन ढिला गएर अथवा एक महिना ढिला गएर केही हुँदैन। अहिले चाहिँ यो शिक्षा ऐन बन्यो भने सबभन्दा पहिला त लोकतान्त्रिक सरकारले बनाएको संविधान जुन छ त्यो संविधान चाहिँ कार्यान्वयन हुन्छ। यो संविधान बनेको 3 वर्षभित्र चाहिँ शिक्षा ऐन बनिसक्नुपर्ने अथवा हरेक कानुनहरू बनिसक्नुपर्ने भन्ने प्रावधान छ। त्यो प्रावधानलाई कुल्चेर सरकारले चाहिँ एउटा आफ्नो निकम्मापन देखाइरहेको छ। यो संविधान अथवा यो ऐन बन्यो भने, यो शिक्षा ऐन बन्यो भने चाहिँ समग्र देशको शिक्षाको विकासका लागि, यो अग्रगामी विकासका लागि हामी चाहिँ 1 महिना 2 महिना एउटा कक्षा 12 को चाहिँ इक्जाम पर सरेर हामी चाहिँ यसमा कुनै अप्ठ्यारो चाहिँ परिस्थिति देखेका छैनौँ।
अब यो जुन तपाईँहरूलाई त शैक्षिक क्यालेन्डर अनुसार 12को इक्जाम यो बेला हुन्छ भन्ने थाहा त थियो नि होइन?
एकदम हामीलाई थाहा थियो। हामीले त्यही अनुसार नै हामी चाहिँ हाम्रो आन्दोलन अहिलेदेखि होइन, गत वर्षदेखि गत वर्ष पनि हाम्रो आन्दोलन भयो, यहाँ एउटा विदितै छ होइन, सबैलाई विदितै छ। यो वर्ष पनि हामी माघदेखि नै हाम्रो आन्दोलन गरिरहेका छौँ। हामीले चाहिँ विभिन्न चरणमा विभिन्न तरिकाले विभिन्न चाहिँ स्ट्यान्डका चाहिँ आन्दोलनहरू गऱ्यौँ। त्यो आन्दोलनबाट कुनै चाहिँ उपलब्धिहरू नभइसकेपछि हामी चाहिँ यो बानेश्वरको सडक तताउन, माइतीघर मण्डलादेखि बानेश्वरको सडक तताउन चाहिँ बाध्य छौँ। अहिले चाहिँ शिक्षक साथीहरू देशका हरेक कुनाबाट चाहिँ अत्यन्तै न्यून खर्च लिएर यहाँ चाहिँ आउनुभएको छ। कतिका चाहिँ अहिले खाने खर्च छैन,
कति 15 दिनमा त धेरै खर्च सकिसक्यो।
कमसेकम पनि 30,000देखि 50,000सम्म चाहिँ सरहरूका एउटा सामान्य चाहिँ खर्चले पनि चाहिँ त्यति पुगिसकेको छ। यो चाहिँ एकदम करोडौँको अरबौँको खर्च भइसकेको छ यो आन्दोलनले हाम्रो।
अब के हुन्छ त यो आन्दोलन? अब फेरि तपाईँहरूले 3 पटकसम्म त सम्झौता नै भइसक्यो, कार्यान्वयनमा भएन। अब योपालि चाहिँ शिक्षा ऐन तपाईँहरू सडकमा बसेर आउने हो?
हामी शिक्षा ऐन सडकमा बसेर आउने भन्दा पनि हामी चाहिँ अहिले यो सरकारले यो जुन आन्दोलनको अवधि छ यो अवधिमा पनि केही सहमतिहरू भइसकेका छन्। यहाँ त कमसेकम 187 बुँदामा मैले हिजोसम्म सुनिरहेको छु 87वटा बुँदामा चाहिँ सम्झौता भइसकेको छ, चाहिँ सरकार चाहिँ सहमतमा आइसकेको छ भन्ने कुराहरू पनि आइरहेको छ। र त्यो चाहिँ अब मलाई लाग्छ यो हाम्रो आजको जुन उपस्थिति छ, हिजो अस्तिको भन्दा हिजो, हिजोको भन्दा आजको र आजभन्दा भोलि यो उपस्थिति बढ्दो छ। अब विभिन्न विद्यालयका सरहरू पनि चाहिँ विद्यालय बन्द गरेर अब चाहिँ यहाँ यो सडकमा चाहिँ आउँदै हुनुहुन्छ। हाम्रो उपस्थिति बाक्लिँदैछ, बढ्दैछ र यो अनुसार अब सरकारले एक दुई दिनमा अथवा यो हप्ताभित्रै चाहिँ सरकारले घोडा टेकेर हामीले चाहिँ शिक्षा ऐन प्राप्त गर्न सक्छौँ र नेपालको लोकतान्त्रिक संविधानबाट चाहिँ एउटा हामीले चाहिँ शिक्षाको कानुन चाहिँ बनाउँछौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
राजधानी त्यो पनि काठमाडौँ, यहाँबाट त सिंहदरबार नजिकै पनि छ। प्रधानमन्त्रीले नदेखेको नसुनेको के भन्नुहुन्छ?
अब प्रधानमन्त्रीज्यूलाई हामी के भन्छौँ भने प्रधानमन्त्रीज्यू, तपाईँ चाहिँ यो देशको एउटा लोकतान्त्रिक सरकारको प्रधानमन्त्री, त्यही पनि अहिले लगभग लगभग 2/3 बहुमतसँगको सरकार हुनुहुन्छ, मुख्य पार्टी चाहिँ सरकारमा हुनुहुन्छ। तपाईँहरूले चाहिँ यो शिक्षा ऐन बनाएर देशको समग्र चाहिँ यो बिग्रदो चाहिँ शिक्षा प्रणालीलाई चाहिँ सुधार गर्नका लागि र शिक्षामा अग्रगामी छलाङ मार्नका लागि तपाईँले चाहिँ यो शिक्षा ऐन बनाउने कुरालाई चाहिँ जोरदारका साथ यसलाई चाहिँ लिनुहोस् र यसलाई चाहिँ शिक्षा ऐनलाई छिटोभन्दा छिटो जारी गर्नुहोस् भन्ने चाहिँ म प्रधानमन्त्रीलाई आग्रह।
म ओखलढुङ्गाबाट, मेरो नाम भलामान राई हो सर।
शिक्षक आन्दोलनमा आउनु भएको छ, 15 दिनदेखि यहीँ हुनुहुन्छ।
हजुर, शिक्षक आन्दोलनमा सरकारले 7 वर्ष भयो सङ्घीय शिक्षा ऐन ल्याएको छैन। जसरी पनि शिक्षा ऐन चाहियो भनेर हामी निरन्तर सडक आन्दोलनमा छौँ।
अब कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
हामी यो आन्दोलन निरन्तर चल्छ। सरकारले बाध्य भएर शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन ल्याउनुपर्छ, विश्वस्त छौँ।
अब संसदमा 12 गते, यही वैशाख 12 गते संसद बैठक बस्दैछ, त्यसमा तपाईँहरूको ऐनलाई हामीले लान्छौँ होइन, तपाईँहरू ऐन ल्याउँछौँ, तपाईँहरू जानुहोस्, 12 पछि आउँदैछ भन्दै हुनुहुन्छ।
यस्तो त पटक पटक सरकारले भनेको छ, 2075, 78, 80मा भनेको छ। उसले भन्ने मात्रै काम गर्ने अनि आन्दोलनलाई टार्ने अनि आफू चिरनिद्रामा बस्ने, यो गरेको हुनाले अब कुराले होइन कामले। हामीलाई अहिलेको अहिले अथवा भोलि तुरुन्तै शिक्षा ऐन दिनुहोस्, हामी यहाँबाट गइहाल्छौँ।
ऐन भइसकेपछि कार्यान्वयनको पाटो पनि त होला नि।
शिक्षा ऐन नेपालमा यस्तो परिकल्पना गरिएको छ, नयाँ संविधान 2072ले निःशुल्क शिक्षा, अनिवार्य आधुनिक प्राविधिक शिक्षा भनेको छ। तर यही ऐन बनाउनका लागि संसदहरू र सरकारहरू शासकहरू अहिले उहाँहरू निदाउँदै बिउजाउँदै काम गर्ने क्रममा गरेको हुनाले यो शिक्षा ऐन र नियमावली र शिक्षा निर्देशिकाहरू आउन त बाँकी नै छ। संविधानले 5 वर्षभित्रमा शिक्षा ऐन जारी गर भनेर, आवश्यक शिक्षा ऐन 3 वर्षभित्र जारी गर्नुपर्छ भनेर भनेको छ। 75मा शिक्षा ऐन आउनुपर्ने, तर अहिले 82 साल वैशाख गइसक्यो, तर पनि शिक्षा ऐन आउन सकेको छैन। किन हो भने सरकारको इच्छा शक्ति कम हुनु, लापरवाही हुनु, व्यवस्था गर्नुको कारणले देखिन्छ।
अब तपाईँहरू भनेपछि ऐन नल्याएसम्म तपाईँहरू यहाँबाट कहीँ पनि जानुहुन्न।
हामी यो निरन्तर सडक आन्दोलन हुनेछ। सरकारले शिक्षा ऐन विभिन्न विधि र प्रक्रियाबाट तुरुन्तै जारी गर्नुपर्छ। यो बहानाको टालमा अब आउने अधिवेशनमा गर्छु भनेर बारम्बार टारेको हुनाले, बहाना बनाएको हुनाले अब बहाना होइन, काम चाहियो, शिक्षा ऐन चाहियो भनेर हामी यो निरन्तर शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्था छ।
प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई खिचडी गरेको थाहा छ तपाईँलाई?
भन्नुभएको छ उहाँ देशको एउटा अभिभावकत्व जिम्मा, महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। उहाँ कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यसको आशय उहाँले राज्यको जुनसुकै देशमा पनि शिक्षाको पहिलो प्राथमिकता दिएको छ। जब शिक्षित हुन्छ, जब शिक्षित जनशक्ति विकास हुन्छ, अनि मात्र त्यो देशको आर्थिक, सामाजिक, राजनीतिक हरेक कुरा विकास हुन्छ। तर उहाँले शिक्षा क्षेत्रमा राजनीति गर्ने अनि शिक्षालाई ओझेलमा पार्ने र सबै जनताहरू जति सकिन्छ शिक्षाको ओझेलमा पार्ने र तिनीहरूमाथि, निरक्षरमाथि, अनज्ञानमाथि राजनीति गर्ने उहाँको सोच देखिन्छ। र त्यसैले उहाँले सार्वजनिक शिक्षामा अपहेलना र ध्वस्त गर्ने नियत देखिन्छ।
हस्, thank you.
Sir, मेरो गजल छ। म चाहिँ विशेष गरी यो 7 वर्षको पेरिफेरीमा पनि अहिले शिक्षा ऐन आउन सकेका छैन। यहाँ सडक आन्दोलनमा शिक्षकहरू 14 दिनदेखि लगातार हुनुहुन्छ र यसै क्रममा आफ्नो जे प्रतिभा छ, जे सिर्जना छ त्यो लिएर आएका छन्। मैले पनि गजल सिर्जना गर्ने गरेको छु र मेरो गजलले सरकारलाई दबाब दिनको लागि र यो आन्दोलन सुनाउनलाई मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। निन्द्रामा छ सरकार, निन्द्रामा छ, व्यवहारले प्रष्ट यही भन्छ। सरकार निन्द्रामा छ, व्यवहारले प्रष्ट यही भन्छ। कानुन नै नबनाए समृद्ध राज्य कसरी बन्छ? सरकार निन्द्रामा छ, व्यवहारले प्रष्ट यही भन्छ, समृद्ध राज्य कसरी बन्छ? माग राख्यौँ सम्झौता गर्यौँ, माग राख्यौँ सम्झौता गर्यौँ, सरकार कैयौँ पटक। माग राख्यौँ सम्झौता गर्यौँ, सरकार कैयौँ पटक। शिक्षा ऐन ल्याऊ, यो गर्जन सुन्ने तिम्रो कान अन्छ। यो शिक्षा ऐन ल्याऊ, यो गर्जन सुन्ने तिम्रो कान अन्छ। व्यवहारले प्रष्ट यही भन्छ, यो गर्जन सुन्ने तिम्रो कान अन्छ। नालायक सरकार बुढो ऐन कति ठाउँ टाल्छस्, नालायक सरकार बुढो ऐन कति ठाउँ टाल्छस्। समय सापेक्ष शिक्षा ऐन बनाएर देऊ, शिक्षकलाई दम छ। समय सापेक्ष शिक्षा ऐन बनाएर देऊ, शिक्षकलाई दम छ। निन्द्रामा छ, व्यवहारले प्रष्ट यही भन्छ, शिक्षा ऐन बनाएर देऊ, शिक्षकलाई दम छ। भन्छन् बाँदरले अरूको घर पनि भत्काइदिन्छ, भन्छन् बाँदरले अरूको घर पनि भत्काइदिन्छ। बालेन र कुलमानको काममा तगारो हुन जान्छ। भन्छन् बाँदरले अरूको घर पनि भत्काइदिन्छ। व्यवहारले प्रष्ट यही भन्छ, काममा तगारो हुन जान्छ। बाध्यता हो सडक आन्दोलन तिमी रमित हेर, बाध्यता हो सडक आन्दोलन तिमी रमित हेर। यही आन्दोलनले भविष्यको उत्तम बाटो खन्छ, यही आन्दोलनले भविष्यको उत्तम बाटो खन्छ। निन्द्रामा छ सरकार, व्यवहारले प्रष्ट यही भन्छ, भविष्यको उत्तम बाटो खन्छ। निन्द्रामा छ सरकार, व्यवहारले प्रष्ट यही भन्छ, कानुन नै नबनाए समृद्ध राज्य कसरी बन्छ। धन्यवाद।
हस्, धेरै राम्रो लाग्यो।
Thank you sir.
हामी विश्वस्त छौँ, सरकारले हाम्रो माग पुरा गर्नुपर्छ भन्ने उसलाई बाध्यात्मक परिस्थितिमा हामी पुर्याएर छोड्छौँ। हामी एकदमै विश्वस्त छौँ, हामी सरकारको प्रति विश्वास गरेर यहाँ आएका हौँ। सरकारले हाम्रो माग पुरा गर्नुपर्छ, यो उसको बाध्यता हो।
उहाँहरूले यो माग तपाईँहरूको पुरा गर्छौँ, तपाईँहरू फर्किनुहोस् भनेर हिजोकै मन्त्री परिषदको बैठकले चाहिँ तपाईँहरूलाई आग्रह गर्नुभएको छ। तपाईँहरू जान तयार हुनुहुन्न?
हामी जान तयार छैनौँ। यसको कारण छ, हामी जान तयार नहुनुको कारण के हो भने हामीलाई यसरी तपाईँहरू फर्कनुहोस्, जानुहोस् भनेर हामीलाई विभिन्न किसिमका सम्झौताहरू गरियो, विभिन्न किसिमका विभिन्न बुँदाहरूमा सम्झौताहरू गरियो, 79मा सम्झौता गरियो, 80मा सम्झौता गरियो, तैपनि ती सम्झौताहरू कार्यान्वयन हुन सकेनन्। त्यसले गर्दाखेरि हाम्रो अहिलेको सबैभन्दा प्रमुख बटम लाइन भनेको नै शिक्षा ऐन जबसम्म जारी हुने सुनिश्चितता हुँदैन, अब शिक्षा ऐन जारी हुन्छ, यो दिन शिक्षा ऐन जारी हुन्छ भनेर जबसम्म सरकारले हामीलाई डेडलाइन दिँदैन तबसम्म हामी जान तयार छैनौँ।
तपाईँहरूलाई एक्ज्याक्ट केमा चित्त नबुझेको?
संसद बैठक राख्ने कुरा छ, ठिक छ, तर संसदले मात्रै गर्ने भनेको ऐन पास गर्ने मात्रै हो, तर मन्त्री परिषदले गर्नुपर्ने विभिन्न निर्णयहरू छन्, ती निर्णयहरू पनि उसले गर्न सकेन। र हामीलाई के संशय पैदा भयो भने हामीलाई यो पटक पनि झुक्क्याउनै खोजिएको हो, हामी संसद बैठक राखिदिन्छौँ, तपाईँहरू जानुहोस् भनेर हामीलाई झुक्क्याउनै खोजिएको हो भनेर हामीलाई त्यो संशय पैदा भएको कारणले हामीले हिजोको भन्दा सशक्त आन्दोलन आज गरिरहेका छौँ।
अब यो जुन आन्दोलनको तपाईँहरू गरिरहनु भएको छ त्यसले त +2 जुन 12का इक्जाम 12का विद्यार्थीहरूको निम्ति त भविष्य नै अलिकति खतरामा परेको भन्ने महसुस गरिरहेका छन् नि।
यसले विद्यार्थीहरूको कुनै पनि भविष्य खतरामा पर्दैन, किनकि हामीले पढाउनु पर्ने कुराहरू पढाइसकेका छौँ।
अब इक्जामको बेलाको कुराको सन्दर्भमा
एक्जाम त केही छैन, सरकारले यसमा त सरकार गम्भीर हुनु पर्यो नि, सरकार गम्भीर हुनु पर्यो। सरकारले एक्जाम नसर्ने वातावरण त सरकारले बनाउनु पर्यो, हामीलाई सुनिश्चित गर्नु पर्यो, तपाईँहरू अब चाहिँ फर्किनुहोस् भन्ने किसिमले हामीलाई सुनिश्चित गरेर हामीलाई पठायो भने त हामी जान तयार छौँ। तर सरकार यसमा चाहिँ सरकारको निर्णयमा भर पर्ने कुरा छ यो सर।
अब किन चाहिँ सरकारले यो तपाईँहरूको माग पटक पटक चाहिँ सम्बोधन हुन्छ? सरकार फेरबदलको कुराले पनि हो कि अथवा के हो?
एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। नेपालमा सरकार फेरबदल हुने कुरा हामी सबैलाई थाहा नै छ, अब एकैछिनमा सरकार फेरबदल भइहाल्छ।
फेरि यो सरकार फेरिने हल्ला पनि छ।
अब त्यो त हामीलाई के छ थाहा छैन होइन। त्यसले गर्दाखेरि सरकार फेरबदलले नै हो मुख्य गरी। त्यही कारणले गर्दाखेरि हामीले ऐन ल्याउनुपर्छ, ऐन ल्याएर हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ, अग्रगामी शिक्षा ऐन ल्याउनुपर्छ भनेर हामीले अहिले माग राखेकै त्यही हो। किनकि एउटा सरकार आउँछ, एउटा नीति कार्यक्रम ल्याउँछ अनि परिपत्र गर्छ विद्यालयहरूलाई, तपाईँहरूले यो गर्नुहोस् भन्छ, अनि हामी त्यसलाई गर्दै गर्छौँ, सेसनको बिचमा गएर सरकार परिवर्तन हुन्छ, अनि त्यस पछाडि के गर्छ भने त्यो अगाडिको सरकारको उसले मान्दैन, अनि हामीलाई अर्कै तपाईँहरूले अर्कै कार्यान्वयन गर्नुहोस् भनेर हामीलाई गर्छ। यसलाई चाहिँ हामीले एउटा स्थायित्व दिनुपर्छ भनेर अहिलेको हाम्रो माग नै यही हो सर।
अब शिक्षा ऐन नै तपाईँहरूको अहिलेको माग हो।
एकदम एकदमै सर, शिक्षा ऐन हाम्रो सबैभन्दा मुख्य माग नै शिक्षा ऐनलाई चाँडोभन्दा चाँडो जारी गर्नु पर्यो र हाम्रा पहिलाका मागहरूलाई सुनिश्चित गर्नु पर्यो। हाम्रो अहिलेको त्यही हो।
काठमाडौँ बसाइ एकदम महँगो बढिसकेको छ। तपाईँको अहिलेसम्म 15 दिनदेखि नै निरन्तर हुनुहुन्छ।
हामी छौँ सर। अब कस्तो छ भने यो चाहिँ हामी निरन्तर बसेका छैनौँ, हामी त टाढादेखि झापादेखि आएको हो हामी होइन। अब यहाँ अब वरिपरिको साथीहरू सरहरू दिनपछि आउँदै जाँदै गर्नुहुन्छ, हामी चाहिँ आलो पालो गर्दै 4-5 दिन 4-5 दिनको पालो बनाएर हामी आइराखेका छौँ सर।
तपाईँहरूको महासङ्घको प्रतिनिधिज्यूहरूको जुन खालको सरकारसँग वार्ता बस्ने भन्ने पनि तपाईँहरू वार्तामा पनि जानु भएन, तपाईँहरूले नै नपठाउनु भएको हो, उहाँहरूलाई खतरा तपाईँहरूबाटै भएको हो।
त्यस्तो हो भन्ने त मलाई लाग्दैन। सरकारले सुनिश्चित गरेर तपाईँहरूका मागहरूलाई हामी सम्बोधन गर्छौँ, यो यो पोइन्टमा तपाईँहरूलाई हामी सम्बोधन गर्छौँ भनेर सरकारले वार्तामा बोलायो भने महासङ्घ वार्तामा जान तयार छ।
पटक पटक वार्ताको लागि त आह्वान गरिरहेको छ नि सरकारले, अहिले पनि वार्तामा आउनुहोस् भनिरहनु भएको।
वार्तामा अहिले पनि आउनुहोस् भनिरहेछ, तर के छ भने वार्ता गर्ने मुख्य सुनिश्चित गर्ने कुराहरू चाहिँ अहिले पनि सरकारले हामीलाई दिइसकेको छैन। त्यसले गर्दाखेरि महासङ्घका प्रतिनिधिहरू चाहिँ वार्तामा जानका लागि तयार नहुनुभएको भन्ने मेरो बुझाइ छ।
अब यत्रो दिन 15-15 दिनसम्म आन्दोलनरत हुँदा पनि सरकारले नदेखेको नसुनेको के भन्नुहुन्छ?
यो देखिदेखि पनि यो चाहिँ बुझ पचाएको नदेखेको जस्तो भएको मात्रै हो, देखेको छ। यत्रो 20,000 30,000 शिक्षक सडकमा आएर आन्दोलन गरिरहेका छौँ, नदेख्ने भन्ने त कुरै भएन। तर देखिदेखि पनि नदेखेको अन्धो भएको यो सरकार।
यो सरकारले तपाईँहरूको माग चाहिँ पुरा गर्नको निम्ति जुन लिनुपर्ने इनिसिएसन त्यो लिएको छैन।
त्यो लिएको छैन। त्यो लिएको भए त हामी यो यसो गर्नै पर्दैन थियो नि। त्यो लिएको छैन सरकारले, हामीलाई एकदमै नजरअन्दाज गरिरहेको छ सरकारले अहिले पनि।
पहिलाको जुन तपाईँहरूको आन्दोलन फर्स्ट पटकको आन्दोलनमा तपाईँहरूले स्थानीय तहमा शिक्षकको जुन अधिकार छ नि, शिक्षाको अधिकार सबै स्थानीय तहलाई दिने देखि लिएर त्यो सबै मागहरूको चाहिँ सम्बोधन हुन्छ भन्ने, तर पटक पटक झुक्याएको कारणले यो पटक चाहिँ अझ धेरै शिक्षकहरू आउँदै हुनुहुन्छ।
एकदमै एकदमै सर, यो सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही हो। हामी अब झुक्क्याएर झुक्किन चाहँदैनौँ, झुक्किँदैनौँ। नेपाली शिक्षकहरू अब झुक्किँदैनन्, हामी अब कुनै पनि ललिपपमा बिक्दैनन् भन्ने सन्देश दिन खोजेको हो सर। अहिले हामी शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलनमा छौँ। यसमा अहिले कुनै पनि सङ्घ सङ्गठन ह्यान त्यान भन्ने केही पनि छैन।
पुरा सबै शिक्षकहरू यहाँ हुनुहुन्छ।
एकदम एकदमै एकदमै सबै शिक्षक कर्मचारी हाम्रो एकताबद्ध तरिकाले हामी शिक्षक महासङ्घको नेतृत्वमा यहाँ छौँ। अरू हाम्रो कुनै पनि अहिले केही छैन यसमा,
अब माथिल्लो तहबाट कुनैबाट चाहिँ के आश्वासन तपाईँहरूले के आएको छ?
त्यस्तो केही छैन सर अहिलेसम्म।
अब तपाईँहरूको आन्दोलन झन् चर्किँदै जानेछ अथवा के हो?
आन्दोलन त चर्की नै राखेको छ सर। सरकार यो चाहिँ सरकारमा निर्भर गर्ने कुरा छ, सरकारले गर्ने निर्णयमा निर्भर गर्ने कुरा छ। अब हामी सरकारको निर्णय अनुसारै हामी चल्दै जान्छौँ सर।
अब अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा खासै भन्नुपर्ने त केही छैन। अब के हो भने शिक्षकहरूलाई नजरअन्दाज नगरियोस्, शिक्षकहरूको यो एकतालाई नजरअन्दाज नगरियोस्। सरकारले चाँडोभन्दा चाँडो हाम्रा माग मुद्दाहरू सम्बोधन गरी हामीलाई पनि विद्यार्थीहरूलाई पढाउनका लागि, हाम्रा बालबालिकाहरूलाई शिक्षा दिनको लागि हामी पनि आतुर छौँ। त्यो वातावरण सरकारले जतिसक्दो चाँडो सिर्जना गरोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
म शिक्षक आन्दोलनको बारेमा एउटा सानो कविता लिएर आएको छु, भन्न चाहन्छु। देश पराधीन बनिन कहिले, देश पराधीन बनिन कहिले, मान हस्तीको डोबो छ अहिले, शहीदको रगत छ नसा नसामा, पिजडाभित्र हामी छौँ दशामा, पिजडाभित्र हामी छौँ दशामा। यी मातृभूमि सगुण मूर्ति हुन्, रक्षक यिनको समान, रक्षक यिनको अटल घाम जुन, विभेदको बिरुवा हुर्किएछ कसरी, विभेदको बिरुवा हुर्किएछ कसरी, सडकमा पीडा पोस्दैछौँ यसरी, सडकमा पीडा पोस्दैछौँ यसरी। मौनता भित्रै बिते कति वर्ष, मौनता भित्रै बिते कति वर्ष, न्यायका लागि सडक तात्नुपर्छ, न्यायका लागि सडक तात्नुपर्छ।
कोर्दैन सरकार हामी हिँड्ने बाटो, कोर्दैन सरकार हामी हिँड्ने बाटो, पवित्र पेसामा झेल्नु पर्यो फाटो, पवित्र पेसामा झेल्नु पर्यो फाटो। भन्दैछौँ नयाँ ऐन जारी गर्देऊ, भन्दैछौँ नयाँ ऐन जारी गर्देऊ, समानताको नयाँ दीप बाल्देऊ, समानताको नयाँ दीप बाल्देऊ। मालिक तिमीलाई कोसाखको कुसाख, मालिक तिमीलाई कोसाखको कुसाख, तिम्रै हातले चुमोस् हाम्रो माथा, तिम्रै हातले चुमोस् हाम्रो माथा। धन्यवाद।
तपाईँको माग कविताबाट राख्नु भएको छ, यो सरकारले शिक्षा ऐन ल्याउँछ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ? अब
हो, विश्वस्त छौँ हामी, शिक्षा ऐन आउनै पर्छ सर, ल्याउँछ भन्नुभन्दा पनि आउँछ, आउनुपर्छ शिक्षा ऐन।
15 दिन भइसक्यो तपाईँहरूको आन्दोलन, तर सरकारले नसुनेको अथवा नदेखेको के हो?
सरकारले यसमा धेरै अटेरी गरेको छ। यसभन्दा अगाडि 75-78मा जस्तै सम्झौताहरूबाट यसलाई टार्ने अवस्थामा सरकार पुगेको छ, तर हामी सडक छोड्ने अवस्थामा छैनौँ। हामीले यसपटक चाहिँ जोरदार तरिकाले सशक्त रूपमा देशव्यापी आन्दोलन गर्न खोजेका छौँ। देशव्यापी एउटा चाहिँ केन्द्रीय चाहिँ स्तरको आन्दोलन गर्न खोजेका छौँ र यसमा हामी सफलता पाएर मात्रै फर्कने हाम्रो दृढ विश्वास छ।
अब पहिलाको जस्तै आश्वासन, त्यो जुन खालको सम्झौता, त्यसले पुगेन तपाईँहरूलाई, शिक्षा ऐनै आउनु पर्यो होइन त?
हो, शिक्षा ऐन आउनुपर्छ। शिक्षा ऐन भनेको शिक्षासँग सरोकार राख्ने शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्ण शिक्षा क्षेत्र सुधार्नको लागि शिक्षा ऐन चाहिएको हो। यो शिक्षकको माग मात्रै होइन, शिक्षकको माग मात्रै भन्ने कतिले सोच्नु भएको छ, यो चाहिँ उहाँहरूको सोचाइमा अलिकति कमजोरी छ। यो विद्यार्थीको लागि, अभिभावकको लागि सम्पूर्ण शिक्षा क्षेत्र नै सुधार्नु पर्नेछ। आज शिक्षा क्षेत्रमा कति धेरै विभेद छ। सरकारी क्षेत्रतिर हेर्नुहोस् त, निजामती क्षेत्रतिर बढुवा भएर साथीहरू कति माथि पुगिसक्नुभयो। हामी 20औं वर्ष काम गरेको शिक्षकहरूले अहिलेसम्म एक त बढुवा हुने अवसर पाएका छैनौँ। त्यस्ता अस्थायी शिक्षकहरूलाई 17 प्रकारका शिक्षकमा चाहिँ विभाजन गरिदिएको छ। राज्यले थायी र अस्थायी गर्दाखेरि चाहिँ त्यो अस्थायीले थायी हुन खोज्छन् भनेर राज्यको यसमा कुटनीति हुनसक्छ। शिक्षकलाई किन यसरी वर्गीकरण गरिएको छ, किन विभेद गरिएको छ? दक्षिण अमेरिकाको एउटा चाहिँ महान व्यक्तिको चाहिँ महान व्यक्तित्वले भन्नुभएको थियो, शिक्षा कुनै पनि देशलाई ध्वस्त पार्नु छ भने पहिला विद्यालय शिक्षालाई ध्वस्त पार्नुपर्छ भनेर भन्नुभएको थियो अरे। त्यस्तै जस्तो यो सरकारले के सोचिराखेको छ, शिक्षा क्षेत्र नै ध्वस्त पार्ने हो भने अब बाँकी के रहन्छ? देश सुधार्ने भनेकै शिक्षाले हो। त्यसैले हामी यो आन्दोलन जारी राख्न चाहन्छौँ। जहिलेसम्म माग पुरा हुँदैन तबसम्म हामी सडकमा आन्दोलन गरिरहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
शिक्षकका नेताहरूलाई ललिपप देखाएर, हामीलाई ललिपप देखाएर घर फर्काउने अनि गएर यहाँ राज गर्ने हामी माथि। यो राज अब चल्दैन र यो शिक्षा ऐन नल्याउनुमा शैक्षिक माफियाहरूको हात छ, उनीहरूले बन्धक बनाएका छन्। त्यस कारणले गर्दा अब यो राज्य धेरै दिन टिक्नेवाला छैन, घुँडा टेक्नेवाला छ, टेकिसकेको छ भन्न म चाहन्छु।
तपाईँहरूको यो आन्दोलन 15 दिन लम्बिसक्यो, काठमाडौँ बसाइ महँगो भएन?
हामी प्युठान जिल्लाबाट हामी आएका छौँ। महँगो र सस्तोको कुरा छैन, यो नेपालको विद्यालय शिक्षालाई रूपान्तरण गर्ने एउटा अभियान हो। यो शिक्षा ऐन जुन छ, ल्याउने भनिएको शिक्षा ऐन छ, यो चाहिँ नेपालको सामुदायिक विद्यालयको शिक्षा रूपान्तरण गर्ने एउटा अभियान भएकोले यो सस्तो महँगोसँग तुलना हुँदैन। यो राज्यले शिक्षा ऐन, विद्यालय शिक्षा ऐन जारी नगर्दासम्म हामी यो सडकमा रहन्छौँ। आज 15 दिनसम्म पनि हामी थाकेका छैनौँ। तपाईँले देख्नुभएको छ, हिजोभन्दा आज, आजभन्दा भोलि नेपालका विद्यालयहरूबाट, सामुदायिक विद्यालयहरूबाट शिक्षक कर्मचारीहरू काठमाडौँका सडक भरिसक्नु भएको छ। त्यस कारणले एकदम तपाईँले देख्नु भएको छ कि हिजोभन्दा आज करिब 1 देखि 1.5 लाखसम्म चाहिँ शिक्षक सरहरू आज सडकमा हुनुहुन्छ।
अब झन् झन् बढ्दै गएको हो
यो राज्य हिजो मन्त्री परिषदको बैठक बसेर जुन प्रकारले एउटा कार्य गर्नु पर्थ्यो, मन्त्री परिषदबाट चाहिँ यो यो निर्णय गर्छौँ, यो यो काम चाहिँ हामी चाहिँ ऐनबाट चाहिँ पास गर्छौँ, 12 गते संसद अधिवेशन बोलाइसकेपछि त्यहाँबाट पास गर्छौँ, यो कुरा हामी अहिले मन्त्री परिषदबाट निर्णय गऱ्यौँ भन्ने बेला झन् चाहिँ हामीलाई जिस्काउने काम गरेको छ यो सरकारले।
होइन? हिजोको मन्त्री परिषदको निर्णय मन परेन तपाईँलाई? उहाँहरूले तपाईँहरू जानुहोस्, अब कक्षा 12 को इक्जाम आउँदैछ, माग पुरा हुन्छ भन्नुभएको
त्यो त निर्णय नै होइन नि, हामी त जाँदैनौँ, हामी त 20 गतेबाट सडकमा छौँ। वार्षिक परीक्षा, विद्यार्थीहरूको परीक्षा हामीले सकेर हामी 20 गतेबाट सुरु गऱ्यौँ। 21-22मा सुन्छ यो राज्यले र हामीलाई चाहिँ विद्यालय फर्काउँछ भन्ने हामीले सोचेका थियौँ। तर यो राज्य अन्धो छ, यो राज्य बहिरो छ। त्यस कारणले यो राज्य आज यसको ध्यान कहाँ छ भन्दाखेरि सामुदायिक विद्यालयको शिक्षा सुधार गर्ने र नेपालको एउटा भविष्य सुनिश्चित गर्ने हो सरकार, यो राज्य छैन। किन भन्दाखेरि आज भर्ना अभियान सुरु भएको छ, यो राज्यको सेड्युल नै बिग्रेको छ। आज यो सेड्युल बिगार्ने प्रमुख काम भनेको राज्यले गरेको छ। किन भन्दाखेरि उनीहरूका लगानी, उनीहरूका चाहिँ एउटा व्यापार कहाँ छ भन्दाखेरि शैक्षिक व्यापार आज चाहिँ सामुदायिक विद्यालयभन्दा बाहिर संस्थागत विद्यालयमा बढी रूपमा लगानी गरिरहेका छन्, उनका छोराछोरीहरू त्यहाँ पढ्छन्। त्यस कारणले हामीले भनेका छौँ यो आउने शिक्षा ऐनमा सार्वजनिक पद धारण गरेका मान्छेका छोराछोरीहरू अनिवार्य रूपमा चाहिँ सामुदायिक विद्यालयमा पढाउन पर्ने बाध्यकारी कानुन यदि ल्याइन्न भने यो शिक्षा ऐनको कुनै काम छैन। त्यस कारणले गर्दा
तपाईँको छोराछोरी चाहिँ पढाउन तयार हुनुहुन्छ?
तयार होइन। मेरा छोरछोरी त म जहाँ पढाउँछु त्यो विद्यालयमा पढाउँछु, म मात्र होइन, शिक्षकको मात्र मैले कुरा गरेन। अब आउने भनेको विद्यालय शिक्षा ऐन हो, यो शिक्षकको ऐन होइन। त्यस कारणले नेपालका सबै प्रकारका सार्वजनिक पद धारण गर्ने, सरकारी कोषबाट तलब भत्ता बुझ्ने मान्छेहरूका छोराछोरीहरू अनिवार्य रूपमा सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा नपढाउने कानुन नआउँदासम्म नेपालको शिक्षा सुध्रिन्न। यो दुई खालको शिक्षाको अन्त्य हुनुपर्छ। यहाँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन तपाईँहरूले बुझ्नु भएको छ। यहाँ निःशुल्क शिक्षा घोषणा गरेको छ यो राज्यले, तर के शिक्षा निःशुल्क छ? 1,30,000 40,000 मासिक तिर्ने यहाँका विद्यालयहरू छन्, संस्थागत विद्यालयहरू छन्। अनि सरकारी विद्यालयहरूले पनि अझै पनि शुल्क ल्याउने अवस्था छ। किन भन्दाखेरि दरबन्दी दिएको छैन, शिक्षक दिएको छैन, शिक्षकलाई राम्रो तलब दिएको छैन। त्यस कारणले गर्दाखेरि यो दुई खालको शिक्षा अनिवार्य र निःशुल्क शिक्षाको घोषणा गर्ने, तर मनपरी ढङ्गले शुल्क ल्याउने, शैक्षिक माफियाहरू मौलाउने र यो शिक्षा ऐन नल्याउनुमा शैक्षिक माफियाहरूको हात छ। उनीहरूले बन्धक बनाएका छन्। त्यो बन्धक गर्ने खेलमा यहाँका राज्य सञ्चालकहरू, यहाँका शासकहरू, यहाँका शिक्षा सचिवहरू, यहाँका शिक्षा मन्त्रीहरू र दलका केही नेताहरू पनि यसमा लागेको देखिन्छ। त्यस कारणले गर्दा हामी खबरदारी गर्न चाहन्छौँ। हामी नेपालका 77 जिल्लाबाट यहाँ काठमाडौँमा यो सडकमा यो तातो घाममा त्यत्तिकै हामी रहरले आएका छैनौँ। हामीलाई केही त तलब दिएको थियो नि, हामीलाई यो बाध्यता हो। हाम्रो नेपालको शिक्षा प्रणालीलाई एउटा सुदृढ गरौँ, शिक्षा ऐनमा कायम गरौँ भन्ने हाम्रो एउटा चाहिँ चाहना भएको आज हामी 15-15 दिनसम्म सडकमा छौँ। हामी महिनौ दिनसम्म यो सडकमा चाहिँ मर्न तयार छौँ। तर नेपालको विद्यालय शिक्षा ऐन, हाम्रो मात्र शिक्षा ऐनको कुरा गरेनौँ। आज एउटा बाल विकास शिक्षकले यो राज्यले 10,000 दिन्छ, काठमाडौँमा 10,000 तलब लिएर चाहिँ बाँच्न सक्छ काठमाडौँमा आज शिक्षक? आज विद्यालयको एउटा लेखा हेर्नेले उसले 13,500 यो राज्यले दिन्छ, त्यो सक्छ बाँच्न? 30औँ वर्ष काम गर्ने चाहिँ विद्यालय सहयोगीले उसले 8,000 पाउँछ, सक्छ बाँच्न? के गरेर बाँचेको होला?
ऐन आएपछि सबै कुरा ठिक हुन्छ?
ऐन आएपछि सबै ठिक हुन्छ होइन, ठिक हुने गरी ऐन चाहिन्छ भनेका छौँ हामीले। कानुनमा जानुपर्छ। हामीले नयाँ माग राखेका छैनौँ। पत्रकार मित्रहरूलाई हामीले विनम्रतापूर्वक अनुरोध गर्छौँ, हामीले राखेको माग नयाँ होइन। 2075 सालमा, 2078 सालमा र 2080 सालमा यो नेपाल सरकारको शिक्षा मन्त्रालयले नेपाल शिक्षक महासङ्घसँग गरेका सम्झौताहरू पूर्णतः कार्यान्वयन हुने गरी ऐन ल्याऊ भनेको हो। हाम्रो अहिले नयाँ माग होइन। त्यस कारणले वार्तामा गएनन् शिक्षकहरू भन्छ, हाम्रो नयाँ माग छ र हामीले त पुरानो तिमीले गरेको, सरकारले गरेको त्यो जुन प्रकारले सम्झौता गरेका छौ ती सम्झौताहरू कार्यान्वयन हुने गरी ऐन ल्याऊ, हामी घर फर्कन्छौँ। हाम्रो नयाँ माग छैन भनेका छौँ। हिजो चाहिँ मन्त्री परिषदबाट आशा थियो हामीलाई, यो सरकार अन्तर्राष्ट्रिय जगतमा आज बेइज्जती कमाएको छ, आज बदनाम भएको छ, एउटा बौद्धिक वर्गलाई सडकमा ल्याएको छ। आज सामुदायिक विद्यालयको शिक्षक भनेको गाउँ र सहरमा सचेतना भर्ने शिक्षक हो। आज गाउँमा कोही छ भने शिक्षक छ, त्यो सचेत वर्ग। आज सबै मान्छेलाई यो राज्यले विदेश गएर चाहिँ एउटा बाँच्ने विवश बनाइरहेको छ। नेपालको शिक्षालाई धराशायी बनाउने 10-10 वर्षमा ऐन नल्याउन सक्ने यो सरकार 72 सालमा संविधान बनेपछि
अब यो सरकारको मात्र आलोचना भइरहेको छ पछिल्लो समय शिक्षकहरूले, खास दोष त ओली सरकारको मात्र हो, केपी ओलीकै हो।
राज्य सञ्चालन जसले गर्छ त्यसले जिम्मा ल्याउनुपर्छ। जब 2 दिन आन्दोलन चल्यो, वार्तामा बोलाउने त्यो तपाईँहरूका माग के हुन्, यो माग म पुरा गर्न सक्छु, यो माग सक्दैन, त्यस कारणले यो गरौँ भन्न सक्नुहुन्न उहाँले।
तपाईँलाई थाहै छ कार्यवाहक हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि तपाईँहरू आउनुहोस् भन्दाखेरि उहाँ कुर्नुभयो, तर तपाईँहरू जानु भएन भन्ने कुरा छ नि त।
त्यही त हामीले भनेका छौँ कि हाम्रो नयाँ माग छैन। तपाईँहरू पत्रकार मित्रहरूले बुझ्ने कुरा नेपाल शिक्षक महासङ्घको नयाँ माग होइन। 75, 78 र 80 सालमा गरेका सम्झौताहरू त्यो सरकारको निकाय एउटा मन्त्रालय, शिक्षा हेर्ने मन्त्रालयले गरेको सम्झौता त्यो कुनै एउटा कागजको खोस्टो हो। त्यो मन्त्रालयले गरेको सम्झौताहरू ऐनमा ल्याऊ, त्यही ऐन ल्याएपछि विद्यालय शिक्षा बन्छ भनेका छौँ।
अब आउँछ तपाईँहरू जानुहोस् भनिरहनु भएको छ प्रधानमन्त्रीज्यूले।
त्यस्ता आश्वासन, झुट्टा आश्वासनमा अब शिक्षक वर्ग फस्दैन। हामीलाई अहिले विद्यालय भर्ना अभियानको बेला चाहिँ शिक्षकहरू सडकमा नैतिकताका कुराहरू उठाइरहेका छन्। हामीले अभिभावकलाई र विद्यार्थीलाई भन्न चाहन्छौँ, हामीले बर्खे बिदा, हिउँदी बिदामा हामी विद्यालय खोलेर भए पनि तपाईँहरूको शैक्षिक क्षति हामी गर्दैनौँ। तर यो राज्यले हाम्रा कुरा नसुन्दासम्म हामी सडकमा बस्छौँ। हामीले ऐन जारी गर्नुपर्छ। त्यो ऐन भनेको अग्रगामी शिक्षा ऐन हो। हिजोको जस्तो पञ्चायती ऐन जसले शिक्षक, विद्यार्थी र अभिभावकका अधिकार खोज्छ त्यस्तो ऐन होइन। सामुदायिक विद्यालयलाई एउटा नयाँ ढङ्गले माथि उठाउने खालको ऐन चाहिएको छ। सामुदायिक विद्यालयलाई ध्वस्त पार्ने खालको जुन ऐन अझै पनि चाहिँ शिक्षकहरूलाई घर पठाउने, अझै पनि बन्धक राखेर सामुदायिक विद्यालयको शिक्षालाई र शिक्षकहरूलाई जुन प्रकारले बन्धक राख्ने एउटा काम हुँदैछ, हामी खबरदारी गर्छौँ। यहाँ हाम्रो राज शिक्षक, उच्च मावि साबिकको उच्च मावि शिक्षकहरू, त्यसपछि गएर प्रणाली धारका शिक्षकहरू सबैको सम्बोधन हुने गरी शिक्षक सेवा आयोगले एउटा मापदण्ड बनाएर चाहिँ उनीहरूलाई स्थापित गर्ने गरी चाहिँ एउटा ऐन आएन भने हामीले सडक छोड्दैनौँ। यहाँ 20 वर्षसम्म चाहिँ काम गर्दा पनि शिक्षक बढो आउन सकेको छैन। एउटा मन्त्रालयको सहसचिवले कति सुविधा पाउँछ, सामुदायिक विद्यालयको फर्स्ट क्लासको टिचरले एउटा के सुविधा पाउँछ भन्ने यो राज्यले थाहा पाउन, यहाँको शिक्षा मन्त्रालय हाँक्ने मन्त्रीले थाहा पाउन, यहाँको शिक्षा सचिवले थाहा पाउन, के सधैँभरि हामी माग्ने हो?
अब तपाईँहरूको यो जुन 15 दिनको आन्दोलनले के देखायो भने सरकारले घुँडा नटेकाएसम्म तपाईँहरू अब पछि नहट्ने भन्ने छ। सरकारले घुँडा टेक्छ अथवा टेकाउनु हुन्छ तपाईँहरूले?
सरकारलाई हामीले घुँडा टेकाउने भन्दा नि सरकारले अब घुँडा नटेकी हुँदैन। किन भन्दाखेरि एसईको उत्तर पुस्तिका परीक्षण गर्न असफल, अनि गएर कक्षा 12 को परीक्षा समयमा गर्न असफल, विद्यालय भर्ना अभियान जस्तो एउटा नयाँ अभियान जो हिजोबाट 2 गतेबाट सुरु हुन पर्ने हो, त्यो अभियान आज असफल पार्ने यो सरकार।
तर तपाईँहरूले दोष लगाइरहनु भएको छ त उहाँहरूको।
दोष त हामीलाई नै लगाउने हो नि, हामी त्यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, आम जनताले बुझेको छ, आम पब्लिकले बुझेको छ, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ सबैले आज चाहिँ यो शिक्षकका मागहरू जायज छन्, छिटो पुरा गर भनेको तपाईँहरूले सुन्नुभएको छ। त्यस कारणले यो राज्यले कसैका कुरा सुन्दैन। यो राज्य निरङ्कुश बन्दैछ। यस्तो निरङ्कुशताले निरङ्कुश फालेर एउटा लोकतन्त्र, एउटा गणतन्त्र ल्याएको यो राज्यमा हामी शिक्षकको बलमा लिएको राज्यले आज शिक्षकका माग मुद्दा सुन्दैन। त्यो नयाँ माग होइन, हामीले पुराना सम्झौता गरेका माग सुन भनेका छौँ। त्यस कारणले अनिवार्य रूपमा हामीले तपाईँले भने जस्तै घुँडा टेकाउने होइन, घुँडा टेक्न बाध्य छ यो सरकार। किन भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा आज शिक्षकलाई, सामुदायिक विद्यालयका शिक्षकलाई सडकमा लिएर राखिसकेपछि अब आफै पनि घुँडा टेक्ने अवस्थामा गइसकेको छ। अब विद्यालय शिक्षा ऐन हाम्रा माग मुद्दाहरू जारी नहुँदासम्म, त्यहाँ कार्यान्वयन हुने गरी एउटा खास गरी चाहिँ सम्झौता नहुँदासम्म हामीले यो आन्दोलन नछोड्ने कुरा चाहिँ निश्चित छ। देशभरबाट विद्यालय बन्द गरेर साथीहरू आउनुभएको छ। त्यस कारणले गर्दा अब यो राज्य धेरै दिन टिक्नेवाला छैन, घुँडा टेक्नेवाला छ, टेकिसकेको छ भन्न म चाहन्छु।
अब यो जुन सरकारका केही सरकारी पक्षबाट तपाईँहरूको प्रतिनिधिसँग केही कुरा भएको छ अथवा यो माग हाम्रो पुरा हुँदैछ, यो तरिकाले चाहिँ संसद बैठक बस्दैछ, यसरी चाहिँ हाम्रो ऐन आउँदैछ भन्ने केही तयारी केही सुन्नु भएको छ अहिलेसम्म?
हिजो मात्र संसद अधिवेशन बोलाएको कुरा हामीले सुन्यौँ, तर संसद अधिवेशन बोलाउने भनेको हामीलाई छक्काएर पठाउने है। अब एउटा ललिपप पोहोर परार है, हाम्रा जहिले पनि सम्झौता भए हामीलाई ललिपप देखाएर, शिक्षकका नेताहरूलाई ललिपप देखाएर, हामीलाई ललिपप देखाएर घर फर्काउने अनि गएर यहाँ राज गर्ने हामी माथि। यो राज अब चल्दैन। त्यो एउटा मूर्त ढङ्गले सरकारको क्याबिनेटबाट है मन्त्री परिषदमा यो यो काम गर्न सक्ने काम अहिले यो यो गर्छौँ है, बाल विकास शिक्षकलाई यो गर्छौँ, विद्यालय कर्मचारीलाई यो गर्छौँ, उच्च माध्यमिक विद्यालय अनुदान साबिक उच्च माध्यमिक अनुदानलाई यो गर्छौँ।
फेरि पहिलाको जस्तै सम्झौता भयो, फेरि कार्यान्वयनमा गएन भने के?
मन्त्री परिषद, विपक्षी दलको नेता अनि प्रधानमन्त्री अनि सत्ता साझेदार शेरबहादुर देउवा, सभामुख, शिक्षा मन्त्री, अर्थमन्त्री, कानुन मन्त्री, यो सबैको साझा एउटा धारणा बनाएर हस्ताक्षर भयो, त्यहाँ कार्यान्वयन गर्ने वातावरण भयो भने मात्र हामी सम्झौता गर्ने या चाहिँ यो आन्दोलन छोडौला। ऐन जारी नहुँदासम्म यो सडक हामीले छोड्दैनौँ। अब किन भन्दाखेरि 104 दिनसम्म चाहिँ 36 सालमा चलेको शिक्षक आन्दोलन यो राज्य, यो सरकारमा बस्ने मान्छेहरूले यदि नजरअन्दाज गरे यिनी शिक्षकहरू त अब हामीले जे भने मान्छन् भन्ने एउटा भरम छ भने आजबाट उहाँहरूले भरम मुक्त गर्नुपर्छ। हामीले कुनै पनि हालतमा हामीले शिक्षा ऐन, विद्यालय शिक्षा ऐन मान्छेहरूलाई लागेको छ आज के भन्दाखेरि यिनीहरूले आफ्ना माग मुद्दा लिएर आएका छन्। हामीले सामुदायिक विद्यालय शिक्षाको सुधार गर्ने एजेन्डा हो। किन भन्दाखेरि सामुदायिक विद्यालय सुधार गर्ने एजेन्डा यो राज्य सरकारसँग छैन। किन भन्दाखेरि बोर्डिङमा यिनीहरूको लगानी छ, त्यही लगानी अनुसार यिनले ऐन ल्याउन चाहन्छन्। हामीलाई घर बटाएर हामी छोड्दैनौँ। राज्य सत्तामा बस्ने सरकारी निकायका मान्छेहरूका छोराछोरीहरू, चाहे शिक्षक होस्, चाहे कर्मचारी होस्, चाहे मन्त्री होस्, चाहे जनप्रतिनिधि होस्, सबैका छोराछोरीहरू अब सामुदायिक विद्यालयमा पढ्न पर्ने बाध्यकारी कानुन ल्याउनको लागि यो ऐन जारी गर्नुपर्छ। हामी सबै शिक्षक कर्मचारी आम जनताहरू यसमा सचेत हुनुपर्छ। किन भन्दाखेरि यो ऐन भनेको शिक्षकको मात्र ऐन होइन, विद्यालय शिक्षा सुधार गर्ने ऐन हो। त्यस कारणले सबै नागरिकहरूलाई हामी अपिल गर्छौँ कि अब आउने अग्रगामी शिक्षा ऐनमा सबै चलाएको हुनुपर्छ र विद्यालय शिक्षा सुधार नगर्दासम्म देशको विकासको सुधार हुन सक्दैन। देश विकास गर्ने भने शिक्षा सुधारौँ, एउटै खालको शिक्षा हुने गरी ऐन ल्याउँ भन्ने कुरा हाम्रो जोरदार माग छ सरकारसँग।
धन्यवाद म्याम।
हस्, धन्यवाद।
जुन जुन नेताहरूले टिचरको विरुद्धमा बोल्नु भएको छ, जुन जुन नेताहरूले टिचरको अधिकार प्राप्तिको चाहिँ लडाइँलाई चाहिँ खिचिड्युरी गर्नुभएको छ, तपाईँहरूको 84मा भविष्य छैन। तपाईँहरूले चाहिँ 84मा टिचरभन्दा विरुद्धमा चुनाव जितेर देखाउनुहोस्, यो चुनौती दिन चाहन्छु। यदि तपाईँहरूले उधारो सम्झौता गर्नुहुन्छ भने तपाईँहरूको नेतृत्व हामी सडकबाटै, यही माइतीघर मण्डलबाट नै तपाईँहरूको नेतृत्वलाई हामी विस्थापित गर्न चाहन्छौँ, हामी विस्थापित गर्छौँ, तपाईँहरूलाई पनि नाङ्गेझार गर्छौँ। त्यो भएर तपाईँहरू नडराउनुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्। चैत्र 20 गतेबाट घोषणा गरेको आन्दोलनमा सहभागी हुन पोखराबाट आएका छौँ। हाम्रो विद्यालयबाट, हाम्रो विद्यालय परिवार सबैजना आज हामी पोखराबाट आएका छौँ र हामी दोस्रो चरणको रूपमा पहिला हामी 2 दिन बसिसकेर आज फेरि दोस्रो चरणको रूपमा यहाँ आएका छौँ र हाम्रो आन्दोलन आजसम्म 15 दिन लगातार चलिरहेको छ। हामी सरकारसँग जोरदार माग गर्छौँ, हिजो हामीसँग जुन सहमति गर्नुभएको छ, जुन सम्झौता गर्नुभएको छ, त्यसलाई तपाईँहरूले चाहिँ अक्षरशः पालना गर्नुहोस्। तपाईँहरूले हामीसँग एउटा सम्झौता गर्नुहुन्छ र त्यस पछाडि तपाईँहरूले चाहिँ यो सम्झौतालाई लत्याउने काम गर्नुहुन्छ। गत वर्ष पनि हामी यसरी नै आन्दोलन गरेका थियौँ, यहीँ माइतीघर।